रूपमा निर्णायक बस्नुभएका निर्णायक मण्डलज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, म यस विद्यालयको कक्षा 6 को अध्ययनरत विद्यार्थी अभिनव भण्डारी आज यस विद्यालयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा अत्यन्तै खुसी चाहन्छु। र विषय रहेको छ शिक्षा क्षेत्रमा कोरोनाको प्रभाव। हो, हामी सबैलाई थाहा भएकै कुरा हो, कोरोना एक घातक सङ्क्रमण रोग हो। यसले विश्वभरि हल्लाइदिएको छ। यो पहिलो साल 2019 30 डिसेम्बर चिनको वुहान भन्ने सहरमा देखा पर्यो। त्यसपछि यो विश्वभरि नै महामारीको रूपमा फैलिरहेको छ। र हामीलाई यो पनि थाहा छ कि शिक्षा एउटा यस्तो वस्तु हो जसले विश्व बदल्न सक्छ, तर त्यहीबाट हामीले वञ्चित हुनु पर्यो भने कस्तो होला त, आफै सोच्नुहोस् त। सरकारले इन्टरनेटको माध्यम चाहिँ ल्यायो, तर हजारौँजना त्यसका पहुँचमा नभएका कारणले हजारौँजनाले पढ्न पाएनन् र जो जो पनि पहुँचमा आए तिनीहरू सबैले मोबाइल तथा ल्यापटपका कुलतमा फसेर तथा लतमा फसेर आफ्नो जीवन अन्धकारमा छाए। र जब 2067 साल चैत 6 गते एसईईका दाइ दिदीहरूले जब मेहनत गरेर जसको परीक्षाको तयारी गर्नुभएको थियो, त्यति बेला जब परीक्षा नहुँदा लकडाउन त्यसै दिन भएको हुनाले, अर्थात् अझै भन्नुपर्दा उहाँहरूले बोर्ड सेन्टरमा गएर फर्किनु पर्दा मन कति खिन्न भएको थियो होला, आफै सोच्ने कुरा हो। कोरोनाले गर्दा